नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज फागुन 15 गते आइतबार यानि नेपाललाई अमेरिकाले दिएको अन्तिम निर्णय हो। के गर्लान् त एमसीसी को बारे दलहरूले? बालुवाटारमा बसेको बैठकको निर्णय के आउला? पल शाह प्रकरण, युक्रेनमा रहेको नेपालीको अवस्था, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाई सामु आइपुगोस्। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य शीर्षकहरूबाट। प्रहरी सामु आत्मसमर्पण गर्दै पल शाह। एमसीसी पारित गर्ने तयारी, बानेश्वरमा सुरक्षा व्यवस्था कडा। एमसीसी आजै अनुमोदन हुन्छ, रामचन्द्र पौडेल। माओवादी संसदीय दलको बैठक जारी। अस्पतालको शौचालयमा भेटियो शिशुको शव। एमसीसीलाई व्याख्यात्मक घोषणासहित आजै अनुमोदन गर्ने सत्ता गठबन्धनको निर्णय। बानेश्वरमा चर्कियो आन्दोलन। एमसीसी आजै पास हुने, दुई चरणमा बैठक बस्ने। बालुवाटारमा सहमति जनाएर पार्टी बैठकमा नेपाल र यादव। र युक्रेनमा 400 नेपाली सम्पर्कमा, उद्धार गर्न समिति गठन। अब सुन्नुहोस् पूरा समाचार। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहले आत्मसमर्पण गर्ने भएका छन्। शाहले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आज प्रहरी सामु आफै उपस्थित हुने बताएका हुन्। जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। लगत्तै जिल्ला अदालत तनहुँबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी गर्न थालेको थियो। उनी फरार भएका थिए। मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु परेकाले र मेरो फिल्म म यस्तो गीत गाउँछु 2 को गत शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी चाहन्छु, उनले भनेका छन्। एउटा म्युजिक भिडियोको सुटिङका सिलसिलामा तनहुँ गएका बेला शाहले फकाएर जबरजस्ती करणी गरेको अभियोग शाहमाथि परेको छ। विभिन्न राजनीतिक दलका कार्यकर्ताले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विरुद्ध प्रदर्शन गर्ने भएपछि सरकारले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्मको सडकमा ठूलो संख्यामा प्रहरी तैनात गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमसीसी सम्झौता अनुमोदन गर्ने विषयमा छलफल हुने भएपछि विभिन्न दलले विरोधका कार्यक्रमहरू राखेका छन्। विरोध कार्यक्रम बानेश्वर स्थित संसद भवन वरपर केन्द्रित गरेपछि ती स्थानमा ठूलो संख्यामा प्रहरी खटाइएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अमेरिकी सहयोग परियोजना एमसीसी आजै संसदबाट अनुमोदन हुने बताएका छन्। सत्ता गठबन्धनको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पौडेलले संसदमा उठेका प्रश्नहरूमा सरकारको व्याख्यात्मक टिप्पणीसहित जवाफ दिएर आजै एमसीसी सम्झौता गर्नुपर्ने निर्णय भएको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका छन्। उनले भने, सदनमा उठेका प्रश्नलाई सरकारले व्याख्यात्मक टिप्पणीसहित जवाफ दिएर आजै पारित गर्छ। नेता पौडेलले एमसीसीलाई व्याख्यात्मक घोषणासहित संसदबाट पारित गर्ने बारे गठबन्धनका सबै दलको सहमति जुटेको बताए। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव लगायत गठबन्धन दलका शीर्ष नेता सहभागी भएका थिए। संसद बैठक अघि 1 बजेदेखि बसिरहेको छ। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक जारी छ। एमसीसीलाई व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन गर्ने पार्टी र सत्ता गठबन्धनको निर्णयबारे जानकारी दिन माओवादी अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले दलको बैठक बसालेका हुन्। बैठक संसद भवन नयाँ बानेश्वरमा जारी रहेको छ। अघि दिउँसो 1 बजे बोलाइएको प्रतिनिधि सभा बैठकबाट एमसीसी पारित गर्ने निर्णय सत्ता गठबन्धनको बैठकले गरेको छ। त्यसअघि बसेको माओवादी केन्द्रीय कार्यालयको विस्तारित बैठकले पनि सोही निर्णय गरेको थियो। एमसीसी यही फागुन 5 गते प्रतिनिधि सभामा पेश भएको थियो। एमसीसीलाई संसदबाट अनुमोदन गर्ने समयसीमा भोलि फागुन 16 गतेसम्म रहेको छ। कोशी अस्पताल विराटनगरको शौचालयमा शिशुको शव फेला परेको छ। आज आइतबार बिहान अस्पतालको इमर्जेन्सी वार्डमा रहेको शौचालयमा सालनाल सहितको शिशुको शव फेला परेको अस्पतालका कर्मचारीहरूले बताएका छन्। आज बिहान 9:30 बजे शौचालयको प्यानभित्र हालिएको अवस्थामा सालनाल सहितको शिशुको शव देखेपछि अस्पतालका कर्मचारीहरूले प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङले शिशुको आमाको पहिचान गर्ने प्रयास भइरहेको बताएको छ। पाँच दलीय सत्ता गठबन्धनले व्याख्यात्मक घोषणासहित आजै अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी पारित गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सत्ता गठबन्धनको बैठकले व्याख्यात्मक घोषणासहित एमसीसी संसदबाट अनुमोदन गर्ने निर्णय गरेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिए। व्याख्यात्मक टिप्पणीसहित संसदमा पेश गरेर आज एमसीसी पारित गर्न गठबन्धन सहमति भयो, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीमा निर्णय गर्न बाँकी रहेको भन्दै समय मागेका थिए, तर समय नभएको भन्दै आजै पारित गर्ने निर्णय गरिएको उनले बताए। नेता पौडेलले थपे, एमसीसी आजै पारित हुन्छ। नेता नेपाल सत्ता गठबन्धनको बैठकबाट छिटै बाहिरिएका थिए। अहिले एकीकृत समाजवादीको स्थायी कमिटी बैठक जारी रहेको छ। सत्ता गठबन्धनको बैठक अघि आज बिहान बसेको नेकपा माओवादी केन्द्रको कार्यालयको विस्तारित बैठकले एमसीसीलाई व्याख्यात्मक घोषणासहित अनुमोदन गर्ने निर्णय गरेको थियो। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सत्तारूढ गठबन्धनमा एमसीसी अनुमोदन गर्ने गराउने निर्णय गरेर त्यसबारे आफ्नो पार्टीको सहमति खोज्न बैठकमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको सत्तारूढ गठबन्धनको बैठकमा एमसीसी अनुमोदन गर्ने निर्णयमा सैद्धान्तिक सहमति गरेर दुवै नेता बाहिरिएका थिए। एमसीसी अनुमोदन गर्ने विषयमा निर्णयमा सहमति जनाएर माधव कुमार नेपाल र उपेन्द्र यादव पार्टीबाट अनुमोदन गराउन जानुभएको छ। काङ्ग्रेसका महामन्त्री गगन थापाले भने माओवादी केन्द्रले यसअघि नै निर्णय गरिसकेको छ। बालुवाटारबाट नेपाल पार्टीको केन्द्रीय सचिवालयको बैठक राख्ने भन्दै बाहिरिएका छन्। अहिले नेकपा यसको स्थायी कमिटिको बैठक बसिरहेको छ। युक्रेनमा रहेका नेपालीको उद्धार हुने भएको छ। गैर आवासीय नेपाली संघले दूतावासको सहयोगमा उद्धार गर्न लागेको हो। संघको सक्रियतामा रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्च स्तरीय समिति गठन भएको छ। समितिले युक्रेनबाट सीमा क्षेत्रमा थप स्वयंसेवक परिचालन गरी नेपाल फर्किन चाहनेहरूको लागि हवाई टिकटका लागि समन्वय गर्नेछ। सीमा क्षेत्रमा आएका नेपालीलाई खाना बस्नको व्यवस्था गर्ने, कानुनी परामर्शका लागि एनआरएन राष्ट्रिय समिति परिचालन हुने भएको छ। उद्धारको लागि स्थानीय रूपमा संयन्त्र गठन गर्ने, स्वयंसेवकहरूका लागि आवश्यक परिचय पत्र प्रदान गर्ने, आर्थिक सङ्कलन गर्ने जस्ता गतिविधि तत्काल अघि बढाउन उच्च स्तरीय समितिलाई आग्रह गरिएको छ। हालसम्म नेपाली दूतावास जर्मनी र एनआरएनसँग 400 नेपाली सम्पर्कमा आएका छन्। गैर आवासीय नेपाली संघको आयोजनामा भएको अन्तर्क्रियामा युद्धको चपेटमा परेका नेपाली समुदायको उद्धार र सहयोगको लागि जर्मनका लागि नेपाल राजदूत कामकाजी खड्काको अध्यक्षमा समिति गठन भएको हो। गैर आवासीय नेपाली संघका युरोप स्थित राष्ट्रिय समितिहरू समेत रहेको समितिको संयोजनमा गैर आवासीय नेपाली संघका उपाध्यक्ष डाक्टर बद्री केसी रुस रहेका छन्। सदस्य सचिवमा डाक्टर चिरञ्जीवी खड्का, सदस्यमा जीवन केसी पोल्यान्ड, हरिबहादुर मल्ल युक्रेन, शिवकुमार भुर्तेल रुस, जयप्रसाद शिवकोटी, नवराज पोखरेल रोमानिया, सुरेन्द्र श्रेष्ठ हंगेरी, यदुराम पन्थी, मिलन पन्त जर्मनी र प्रेस संयोजनमा किरण शर्मा युके चयन भएका छन्। द्वन्द्व पीडितका लागि आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि डाक्टर बोधराज सुवेदीको संयोजनमा एक उपसमिति गठन गरिएको छ। जर्मनका लागि नेपाली राजदूत कामकाजी खड्काले युक्रेन र रुसको द्वन्द्वबाट प्रभावित 220 जना नेपाली दूतावासको सम्पर्कमा आएको बताएका छन्। उनले ती नेपालीहरूको सहयोगको लागि दूतावासले नेपाली सरकार, स्थानीय संघ संस्थासँग समन्वय गरिरहेको जानकारी दिए। गैर आवासीय नेपाली संघ एनआरएनका अध्यक्ष कुमार पन्तले द्वन्द्वग्रस्त मुलुक युक्रेनमा रहेका नेपालीलाई नआत्तिन पनि आग्रह गरेका छन्। अप्ठ्यारो पर्दा एनआरएनले नेपालीलाई आपत पर्दा जहाँ पनि सहयोग गर्छ, कसैले अभिभावक विहीन हुनु पर्दैन, हामी सहयोगका लागि तयार छौँ, अध्यक्ष पन्तले भने। युक्रेनमा रहेका नेपाली सहयोग गर्न हामी प्रतिबद्ध छौँ, उनले भनेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनका उपाध्यक्ष डाक्टर बद्री केसीले द्वन्द्वग्रस्त युक्रेनबाट नेपालीको उद्धार प्रक्रिया सुरु भइरहेको बताए। उनले सीमा क्षेत्रमा एक दर्जन भन्दा बढी एनआरएनका स्वयंसेवक परिचालन गरिसकेको पनि जानकारी दिएका छन्। संघ अन्तर्गत वैदेशिक रोजगार तथा कल्याणकारी विभागका संयोजक समेत रहेका डाक्टर केसीलाई एनआरएनले युक्रेनको लागि समन्वयको जिम्मेवारी दिएको छ। रुसका लागि कार्यवाहक नेपाली राजदूत सुशील घिमिरेले रुसमा बस्ने नेपालीको अवस्था सामान्य रहेको जानकारी दिए। उनले युक्रेनमा अप्ठ्यारोमा परेका नेपालीको उद्धारका लागि दूतावास आवश्यक सहयोग गर्न तयार रहेको बताए। कार्यक्रममा गैर आवासीय नेपाली संघ युक्रेनका अध्यक्ष हरि मल्लले युक्रेनमा रहेका नेपालीको अवस्थाबारे जानकारी गराएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।